सेवारो नमस्ते, सेवारो अनलाइन टिभीको प्रस्तुता म टंक सम्बाहाङ्फे। अहिले हामी हङकङको स्टार फेरीको यो खुल्ला मञ्चबाट आज हामी पुनः नयाँ पाहुनालाई लिएर आइसकेको छु। यहाँहरूको समक्ष देखिसक्नु भएको छ, मोडल भन्नु पर्यो, उहाँ फेस एवार्डका प्रतिस्पर्धी हुनुहुन्छ सरिश्मा सुब्बा। यहाँलाई स्वागत छ सरिश्माजी, यहाँलाई यो आजको सेवारो अनलाइन टिभीमा। तपाईँको यो भोटिङ कस्तो चलिरहेछ एकपटक हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस्।
हजुर नमस्ते सबैजनालाई, मेरो नाम सरिश्मा सुब्बा हो। अहिलेको भोटिङ चलिरहेछ, सबैजनाले मलाई धेरै सपोर्ट गर्नुहुन्छ, भोट गर्दै हुनुहुन्छ।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूको भोटिङको सपोर्ट चाहिँ विश्वभरि जति रहनुभएको छ सबैले तपाईँहरूले भोटिङ दिन पाउनुहुनेछ र उहाँले केही दिन अगाडि नै कहाँबाट कसरी भोटिङ गर्ने भन्ने विषयमा चाहिँ सम्पूर्ण फेसबुक यो मेरो वालमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ र अहिले एकछिनमा तपाईँहरूले कहाँबाट कसरी भोटिङ गर्ने भन्ने बारे पनि उहाँले बताउनुहुनेछ होइन। र अहिले चाहिँ धमाधम तपाईँले भोटिङ हाल्दा हुन्छ र दिनमा 3 पटक भोटिङ दिने व्यवस्था छ, त्यो उहाँले बताउनुहुनेछ। यो जुन NYX professional makeup face एवार्डको लागि चाहिँ कुन वेबसाइटमा गएर र कसरी हामीले भोट दिने त्यो कृपया बताइदिनुहोस् न।
हजुर, भोटिङको वेबसाइट चाहिँ www.faceawards FACEAWARDS dot अनि nyxcosmetics.hk भन्ने वेबसाइटमा गएर तपाईँहरू मेरो नाम सरिश्मा सुब्बा भनेर मेरो नामको सँग एउटा भिडियो छ, त्यो भिडियो मुनि चाहिँ चाइनिज वर्ड्स भनेको पिङ्क बटनमा त्यो क्लिक गरेर तपाईँहरूले एउटा फेसबुक एकाउन्ट बनाएर तपाईँहरूको आफ्नै फेसबुक एकाउन्ट होइन भने नयाँ फेसबुक एकाउन्ट बनाएर त्यो ब्लू बटनमा क्लिक गरेर मलाई एभ्री डे 3 चोटि भोट दिँदा हुन्छ जुलाई 12 सम्म।
जुलाई 12 सम्म तपाईँहरूले चाहिँ एभ्री डे 3 पटक सरिश्मा सुब्बालाई चाहिँ भोट दिन सक्नुहुनेछ। यदि तपाईँहरूले भोट दिनुभयो भने यो भोट चाहिँ हामी सारा नेपालीको लागि हो, हाम्रो शानको लागि चाहिँ हाम्रो सरिश्मा बहिनीले चाहिँ भिडिराख्नु भएको छ। अहिले टप 6मा पुगिसक्नु भएको छ। उहाँ चाहिँ सयौँ को सङ्ख्याको प्रतिस्पर्धीलाई नाग्दै यहाँसम्म आउनुभएको हो र उहाँले चाहिँ एक प्रकारले यो फेस एवार्डमा चाहिँ एक प्रकार विनर जस्तो हो, तर टप 1को लागि पुनः भोट चाहिने भएकोले उहाँले चाहिँ भोटको आह्वान गर्नुभएको छ। यो जुन NYX जुन प्रोफेसनल छ नि त्यो मेकअपको लागि, अब यो चाहिँ खास गरेर अब हाम्रो जस्तो देशमा खासै छैन, अब हङकङमा गरिन्छ।
हजुर हजुर
यो यसमा चाहिँ इन्ट्रेस्ट कहिलेदेखि गर्नुभएको?
हजुर, मैले इन्ट्रेस्ट गरेको चाहिँ अब फर्स्टमा मैले मेकअप इन्ट्रेस्ट भएको अराउन्ड 2 इयर्स भयो, 2 वर्ष भयो। तर मैले यस्तो क्रिएटिभ मेकअप फेस पेन्टिङ गरेको चाहिँ 1 इयर नै भएको छैन। अनि कसरी इन्ट्रेस्ट गरेको भने चाहिँ अहिले एभ्री डे फ्री टाइम भएको बेला म मेरो आफ्नै एकाउन्ट सेल्फ इन्ट्रेस्ट, हजुर, अब युट्युब भिडियोजहरू हेर्दै बस्दा त्यस्तोमा इन्ट्रेस्ट लागेको मलाई, अनि मैले आफै आफै ट्राई गर्दै गर्दै आएको।
सेल्फ इन्ट्रेस्ट भनौँ। अब अहिलेसम्म उहाँले बताउनु भयो कि यहाँ नै इन्ट्रेस्ट हुनु चाहिँ उहाँले खालि खुल्ला भएको समयलाई सदुपयोग गर्नको लागि विभिन्न युट्युबहरू हेर्दै आउँदाखेरि चाहिँ यो NYX professional मेकअपको फेसबुक फेस एवार्डमा चाहिँ भाग लिन सकिने रहेछ भन्ने कुरा उहाँले थाहा पाउनुभयो र चाहिँ यता लाग्नु भएको भन्ने चाहिँ उहाँले कुरा गर्नुभयो। यो सुरुमा तपाईँहरू प्रतिस्पर्धा गर्दाखेरि कतिजना जस्तो थियो होला?
खासैमा एक्ज्याक्टली कति नम्बर चाहिँ थाहा भएन, तर कसरी जोइन गर्ने भन्ने चाहिँ युट्युबमा हामीले एउटा च्यानल बनाएर भिडियो अपलोड गर्नुपर्छ। भिडियो अपलोड गरेपछि त्यहाँको टाइटल चाहिँ NYX professional makeup अब एन्ट्री भिडियो भनेर चाहिँ पोस्ट गर्नुपर्छ। अनि खासैमा मैले देख्दा चाहिँ अराउन्ड 20, 21 त्यतिजना थियो this year चाहिँ।
यो वर्ष चाहिँ 21 जना जतिको थियो भन्ने उहाँले भन्नुभएको छ, तर उहाँले एराउन्डमा भन्नुभएको छ, त्योभन्दा धेरै पनि हुनसक्छ।
हजुर,
अब यहाँ चाहिँ धेरै मानिसले कसरी लड्न सक्दैन भन्दाखेरि यो चाहिँ एकदमै गाह्रो विषय हो। तपाईँले फेसलाई पेन्टिङ गरेर त्यसलाई कलात्मक बनाएर चाहिँ त्यहाँ लड्नुपर्ने हुन्छ। त्यो भएकोले अब त्यो सबैले गर्न सक्ने कुरा पनि होइन, होइन। अब यो यस्तो यहाँ जानुपर्छ भनेर चाहिँ इन्करेज कसले दियो?
फर्स्टमा चाहिँ आफैले आफैलाई कस्तो अब
सेल्फ इन्करेज।
गट्स भनेर अब म जान्छु भनेर त्यस्तो गरेको, कसलाई भनेको थिइनँ। तर जोइन गर्दै गर्दै आउँदा चाहिँ अब साथीहरूले मलाई हेल्प गर्यो फिल्म गर्नु, अनि प्यारेन्ट्सहरू पनि अब घरमा ट्राई गर्नुपर्छ नि त फेस पेन्टिङ गर्दा, यो गर्ने त्यो गर्ने भनेर। अनि मेरो फ्यामिलीहरूले पनि थाहा पाउनुभयो त्यसै गरेर। अनि फ्यामिली साथीहरूले सबै सपोर्ट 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 गर्दै आउनुभयो। अनि अहिले भोटिङ टप 15 टु टप 6मा भोटिङ चाहिएको थियो, त्यसमा पनि अब फ्यामिलीहरूले झन् धेरै सपोर्ट गर्नुभयो।
अब अहिले झन् टप 6बाट माथि जाँदै हुनुहुन्छ होइन, अहिले भोटको सपोर्टिङ कस्तो भइरहेछ तपाईँलाई?
अहिले चाहिँ खासैमा पहिलाभन्दा झन् धेरै सपोर्ट आएको छ, किनभने फ्यामिलीबाट इन्टरभ्यू, तपाईँहरूसँग इन्टरभ्यू गरेर तपाईँहरूले मलाई पनि धेरै सपोर्ट गर्नुभएको छ। अनि मलाई खुसी छ, अब नजिते भए पनि सबैहरूले मलाई रेकगनाइज गर्नुभयो यो सोसाइटीमा म अब फेस पेन्टिङ गर्दैछु, नयाँवाला त्यस्तो भन्नुभएको थियो तपाईँहरूले, अनि मलाई धेरै खुसी लागेको छ।
अवश्य पनि दर्शकवृन्द, उहाँ चाहिँ हङकङमा बसोबास गर्नुहुने पहिलो यो फेस पेन्टिङको चाहिँ प्रतिस्पर्धी, यो एवार्डको लागि चाहिँ प्रतिस्पर्धा गरिरहनु भएको छ र उहाँको यो प्रतिस्पर्धा पनि ब्याक भएको छैन, एकदमै टप 6मा आइसकेको छ। तपाईँहरूले चाहिँ यसलाई भोटिङ गरेर जानुभयो भने हाम्रो नेपालीको नाम र हाम्रो सान नै अगाडि बढ्नेछ। किन भन्दाखेरि यो पेन्टिङ, यो फेस पेन्टिङ एवार्ड चाहिँ विश्वव्यापी हो। यो विश्वभरिको जुनसुकै व्यक्तिले पनि भाग लिन सक्दछ र त्यसमा चाहिँ हाम्रो सरिश्मा बहिनीले भाग लिनुभयो र अहिले टप 6मा आउनु भएको छ होइन। अब यो टप 6मा आउँदाखेरि चाहिँ कतिको डिफिकल्ट महसुस गर्नुभयो?
मलाई कस्तो अलिक कस्तो स्ट्रेस, कस्तो कस्तो नै अब स्ट्रेस फिलिङ भएको थियो, किनभने अब 15जना टप 15 टु टप 6मा आउनु भनेको कस्तो ठुलो कुरा हो। अनि त्यसमा पनि अब अर्को कम्पेटिटर्स भन्नाले कन्टेस्टेन्टहरूको पनि प्रोफाइलहरू हेर्नु पऱ्यो नि त। उनीहरू हङकङकै लोकल मेकअप आर्टिस्टहरू हो, उहाँहरू मेकअप स्कुलबाट नै आउनुभएको हो। अनि फेरि हङकङको लोकल युट्युबरहरू पनि छ। त्यसमा चाहिँ मलाई कस्तो आँट लागेको थियो, अब म टप 6मा अब म कस्तो यत्तिकै आएको हो कि साँच्चीकै म मिहिनेत गरेर आएको, त्यस्तो त्यस्तो फिलिङ चाहिँ भएको थियो फर्स्टमा।
तर तपाईँले टप 6मा आउनुभयो होइन, तर धेरै फेमस मान्छेलाई पनि तपाईँले हराएर आउनुभयो नि होइन, युट्युबरहरूदेखि लिएर एकदम निकै राम्रो चाहिँ फेस मेकअप गर्नेहरूलाई पनि ब्याक गरेर आउनुभयो नि होइन।
हजुर हजुर हजुर, यस।
अनि त्यसमा कस्तो प्राउड फिल गर्नुहुन्छ?
कस्तो अब लाइक सपनामै छु जस्तै लागेको थियो क्या एकछिन चाहिँ, किनभने उहाँहरू त कस्तो टप मेकअप आर्टिस्टहरूलाई पनि म यस्तो टप 6मा पुग्दा कस्तो अब फिलिङ नै कस्तो कस्तो अनस्योर फिलिङ भएको थियो। एकछिन चाहिँ मलाई कस्तो खुसी लागेको थियो, एकछिन चाहिँ कस्तो अब डाउट भएको थियो कि म साँच्चीकै मैले यो मेरै एफर्टले आएको हो कि कसरी भनेर त्यस्तो फिलिङ भएको थियो पहिला चाहिँ।
तर यसमा विचार गर्दाखेरि आफ्नो सेल्फ मेहनत र अलिकति लक पनि लागेको हो।
हजुर, अफकोर्स मैले यो कम्पिटिसनमा मैले धेरै मेरो टाइमहरू दिएछु, एफर्टहरू दिएछु, अनि सपोर्टहरू भोटिङमा तपाईँहरूले धेरै धेरै सपोर्ट नै गर्नु भएर म यहाँ आएको। खासमा विदाउट हाम्रो Nepali society, without my family म यहाँ आउँदिनँ थिएँ।
जस्तै नेपाली सोसाइटीदेखि बाहेक अन्य विदेशको सोसाइटीहरूसँग पनि तपाईँको कतिको कनेक्सन छ तपाईँको?
खासैमा मेरो धेरै जस्तो चाहिँ साथीहरू हुन्छ, साथीहरू चाहिँ मेरो साथीहरू नन नेपालिजहरू पनि साथीहरू हुन्छ, उनीहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ सोसियल मिडियाबाट।
उहाँहरूलाई चाहिँ के म्यासेज गरेर चाहिँ लु म यसरी लड्दैछु भनेर चाहिँ के इन्फर्मेसन दिनुहुन्छ कहिलेकाहीँ?
हजुर, म जहिले सोसियल मिडियामा अनलाइन हुन्छु। अब सोसियल मिडियामा अब जस्तै अब मैले एउटा कम्पिटिसन, अब मैले यो कम्पिटिसन भाग लिएपछि मेरो फोटोहरू त्यस्तो पोस्ट गर्छु, अनि पोस्टहरूमा म अब लेख्छु नि त, प्लिज मलाई भोट गर्नुहोस्, मैले यो कम्पिटिसनमा भाग लिँदैछु, अनि त्यसमा उहाँहरूले बुझ्नुहुन्छ।
ए भनेपछि उहाँले लाइक गरिरहनु भएको छ र अनि भोट पनि हालिरहनु भएको छ होइन।
हजुर हजुर।
दर्शकवृन्द, तपाईँहरूले थाहा पाइसक्नुभयो कि उहाँले आफ्नो नन नेप्लिजहरूकोले पनि उहाँले सपोर्ट गर्नुभएको छ भने हामी नेपालीले नेपालीलाई सहयोग गर्नु त हाम्रो कर्तव्य हो र दायित्व पनि हो। अहिले हङकङमा जति पनि व्यस्त रहनु भएको छ, अहिले सायद यो अनलाइनमा तपाईँले नदेख्नु होला र यो अनलाइन पछाडि जब हामी अफलाइन हुन्छौँ त्यो बेला पनि यो हामीले बोलेको कुरा तपाईँले हेर्न सक्नुहुनेछ र तपाईँले यो हेरेपछि कृपया हाम्रो सरिश्मा बहिनीलाई चाहिँ भोट दिनुहोला। भोट दिएर चाहिँ टप 1मा पुर्याउने हाम्रो दायित्व हो। त्यो नपुग्न अर्को कुरा हो, तर पनि हामीले भोट दिन चाहिँ नछोडौँ होइन। त्यो भएकोले अब यो तपाईँ यो फेस मेकअप यो पेन्टिङ होइन, यसमा अब तपाईँको बुवा आमाको त पहिला इन्ट्रेस्ट थिएन नै होला, अब तपाईँको इन्ट्रेस्ट भयो र अहिले चाहिँ कस्तो सपोर्ट भइरहेछ आफ्नो बुवा आमाबाट?
हजुर हजुर हजुर, मेरो फ्यामिलीमा चाहिँ त्यस्तो फेस पेन्टिङ गर्ने को नै छैन, अनि म चाहिँ फर्स्ट भएँ।
अँ अँ
अनि त्यसमा पनि अब उहाँहरूले देख्दा चाहिँ अब कस्तो सक हुन्छ नि त, के गरेको भनेर छोरी त्यस्तो भन्नुहुन्छ।
अँ
तर यो कम्पिटिसनमा आएपछि चाहिँ उहाँहरूले धेरै धेरै सपोर्ट गर्नुभयो मलाई। मेरो फ्यामिली नेपालमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, उहाँहरूले पनि मलाई फोन गरेर मेसेज गरेर म भोट दिँदैछु है नानी भनेर चाहिँ सपोर्ट गर्नुभयो, धेरै धेरै सपोर्ट गर्नुभएको छ।
अँ अवश्य पनि तपाईँहरू आफ्नो फ्यामिली त अब छँदै हुनुहुन्छ, तपाईँहरूले विश्वभरि जहाँ भए पनि आफ्नो परिवार मात्र नभएर हामी एउटा नेपालीको नाताले चाहिँ हामीले भोट दिनुपर्ने हुन्छ। यो भोट किन भन्दाखेरि हाम्रो शानको लागि हो। हामी सरिश्मा बहिनीले टप 1 ल्याउनु भयो भने हाम्रो नेपालीको नाम चाहिँ विश्वभर फैलिन्छ, जबकि यो क्षेत्रमा अहिलेसम्म नेपालीहरूले चाहिँ भाग लिएको छैन। र यदि तपाईँले यो टप 1 ल्याएपछि चाहिँ जुन यो एनवाइएक्सले चाहिँ तपाईँलाई के कस्तो खालको काम गराउँछ तपाईँलाई?
हजुर, अब जित्यो भने चाहिँ विनरको टाइटल चाहिँ आर्टिस्ट अफ the year हुन्छ 2018को।
अँ
त्यसमा चाहिँ हामीलाई विनर बनाएपछि फर्स्टचोटि first thing they'll do is हामीलाई एलए लग्छ, किनभने अगस्त 2018मा चाहिँ उहाँको युएसको त्यो ठुलो कम्पिटिसन, किनभने यो इन्टरनेसनल कम्पिटिसन युएसबाटै बेस्ड हो, त्यहाँमा अब मेन कम्पिटिसन चाहिँ त्यही हुन्छ।
अँ
सो हामी त्यहाँ गएर हेर्नु पाउँछौँ, त्यहाँको टप टप युट्युबरहरू, प्रोफेसनल मेकअप आर्टिस्टहरूले हामीलाई क्लासेसहरू दिन्छ, क्लासेसमा वर्कसप ट्युटोरियलहरू सबै दिन्छ।
अँ अँ
अनि यो इन्टरनेसनल कम्पिटिसनमा चाहिँ अब एसियामा वर्ल्ड वाइड छ, अब इन्डिया भयो, थाइल्यान्ड भयो, सबैहरूको आर्टिस्ट अफ the year एकै ठाउँमा हुन्छ, they will meet in त्यहाँ युएसमा।
अँ अनि अनि
अनि सबैजनाहरूलाई त्यस्तो ट्युटोरियलहरू, मेन इभेन्टहरू त्यही हुन्छ। अनि त्यसपछि चाहिँ ब्रान्ड एम्बेसेडर बन्नु पाउँछ। ब्रान्ड एम्बेसेडर चाहिँ कस्तो भने अब त्यो मेकअप ब्रान्डको रिप्रेजेन्टर हुन्छ। अनि अब जस्तै नेक्स्ट इयर फेरि यो कम्पिटिसन भयो भने त्यहाँको जज हुनु पाउँछ, मेकअप क्लासेसहरू अरूहरूलाई बनाउनु पाउँछ, त्यस्तो हुन्छ।
अँ निकै राम्रो रहेछ, अपर्च्युनिटी पक्कै आउने रहेछ। किन भन्दाखेरि यो पछि गएर यसले चाहिँ कोरियोग्राफी गर्नमा ठुलो हेल्प गर्छ भन्ने मलाई लाग्दछ। कोरियोग्राफीसँग कति नियर छ जस्तो लाग्छ, नजिक छ जस्तो लाग्छ? कोरियोग्राफी नै होइन यो खासमा यो फेस पेन्टिङ भन्ने कुरो।
हजुर, कोरियोग्राफी त्यस्तै नै हो।
अब यसले चाहिँ अब सेल्फ फेस मेकअप गरेर पेन्टिङ गरेर आफ्नो चाहिँ आर्ट देखाउने होइन त यहाँनिर होइन?
हजुर
पक्कै पनि यो कोरियोग्राफी नै हो, सेल्फ कोरियोग्राफी हो। र यसबाट जितेपछि उहाँले चाहिँ एलएमा गएर युएसएको त्यहाँ गएर चाहिँ उहाँले ठुलो टेबल मिटिङ, विश्वभरिका विजेताहरू आएपछि टेबल मिटिङ गरेर उहाँले चाहिँ अरू ज्ञानहरू सेयर गर्नुपर्ने रहेछ होइन। र उहाँ अब यो मानिलिउँ 2018को विनर केही कथम हुनुभयो भने तपाईँले नेपाली समाजको लागि यो शिक्षा चाहिँ बाँड्नुहुन्छ कि बाँड्नुहुन्न तपाईँले?
हजुर, म विनर भए नभए म स्टिल बार्छु, होइन जित्ने नै हो भनेर अफकोर्स बारिँदैन। म अब अलरेडी यहाँ टप 6 हुनु आइसकेपछि I'm very very कस्तो खुसी छु होइन। अब विनर भए नभए म स्टिल नेपाली सोसाइटीमा त कन्ट्रिब्युट गर्छु, म जे गर्नु सक्छु I will do everything I can, try गर्छु।
अवश्य पनि उहाँले धेरै राम्रो कुरा गर्नुभयो। यदि तपाईँहरू अब आउँदो दिनमा तपाईँहरू यो फेस एवार्डमा भिड्न चाहनुहुन्छ भने उहाँले धेरै कुरा चाहिँ सिकाउनु हुनेछ र फेस पेन्टिङ कसरी गर्नुहुनेछ भन्ने कुरा चाहिँ उहाँले नेपाली कम्युनिटीहरूलाई चाहिँ सिकाउने भन्ने कुरा गर्नुभयो। यो अति उत्तम कुरा गर्नुभयो होइन। अब यो अब हङकङमा मात्रै गर्ने कि नेपालमा गएर पनि यस्तो कोर्सहरू गराउने विचार गर्नुभएको छ?
हजुर, अब एउटा सपना हुन्छ सबैजनाको, ड्रिम। मेरो ड्रिम चाहिँ अब मेरो प्यासन, मलाई मेकअप गर्नु मनपर्छ, अनि फेरि म बिजनेस स्टुडेन्ट पनि हो।
अँ अँ
होपफुली मेरो फ्युचरमा चाहिँ म बिजनेस खोल्न सक्छु होइन, अब यो मेरो प्यासन भएर।
अँ
अनि अब होपफुली म इन्टरनेसनली नेपाल जानु सक्छु, युके जानु सक्छु, होल वर्ल्ड घुमेर।
अँ एनिवेयर इन the वर्ल्ड होइन?
हजुर, होपफुली त्यो त सपना हो, अब hope I can in the फ्युचरमा चाहिँ गर्नु सक्छु।
अँ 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 अब त्यो जस्तै यो बिचमा चाहिँ तपाईँलाई मेकअप आर्टिस्टको रूपमा तपाईँलाई चाहिँ अफर आयो मानिलिउँ फिल्मको लागि अनि म्युजिक भिडियोको लागि, त्यहाँ चाहिँ उनीहरूको फेस पेन्टिङ गरिदिनु पर्यो भने तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर, म कोसिस गर्छु, I think म सक्छु, किनभने अहिले मेरो अब सबैहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, मलाई त्यस्तो कसरी गरेको भनेर सबै रिक्वेस्ट गर्दै हुन्छ। अनि इन्ट्रेस्टेड मलाई त लागेको थिएन कि नेपाली सोसाइटीमा त्यस्तो फेस पेन्टिङहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भनेर, तर हुँदो रहेछ। अनि सपोर्ट नै गर्नुभएको छ मलाई भोट गरेर। सो म ट्राई गर्छु, अफकोर्स म ट्राई गर्नु आशा छ।
एकदमै तयारी हुनुहुन्छ होइन?
हजुर
अहिले उहाँको यदि त्यो भिडियोहरू हेर्न चाहनुहुन्छ भने सरिश्मा सुब्बा युट्युब च्यानलमा तपाईँहरू जानुहोस् र त्यहाँ टाइप गरेपछि उहाँको पेज आउनेछ र कृपया त्यो पेज तपाईँहरू सब्सक्राइब गर्नुभयो भने उहाँले बनाएको नयाँ नयाँ भिडियोहरू पुनः तपाईँहरूले हेर्न पाउनुहुनेछ। यो अहिले कम्पिटिसन हुँदै गरेको भिडियोहरू त्यहीँ तपाईँले हेर्न सक्नुहुनेछ। अहिले चलि नै रहेको छ, तपाईँले अहिले नै लगइन गरेर तपाईँले सब्सक्राइब गरिदिनु होला, यो अति उत्तम हुनेछ र उहाँले आफ्नो कलालाई त्यहाँनिर राखेर विश्वभरि बाँडिरहनु भएको छ होइन। अहिले अब विश्वभरि हेरिरहने सम्पूर्ण अहिले दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँले अब भोट लाउने तरिका एकपटक पुनः बताइदिनुहोस् न, कसरी भोट दिने हामीले?
हजुर, please thank you so much for यहाँ लाइभ भिडियोमा हेर्नुभएकोमा। अनि मलाई प्लिज भोट गर्नुहोस्। भोटिङको वेबसाइट चाहिँ www.faceawards.nyxcosmetics.hk भन्ने वेबसाइटमा गएर प्लिज मेरो नाम सरिश्मा सुब्बाको मुनि पिङ्क बटन क्लिक गरेर एउटा फेसबुक अकाउन्ट कनेक्ट गर्नुहोस्। फेसबुक अकाउन्ट कनेक्ट गरेर एभ्री डे 3 चोटि भोट दिँदा हुन्छ। अब 2 दिन मात्रै बाँकी छ, सो प्लिज जुलाई 12सम्म मलाई भोट दिनुहोस्, सेयर गर्नुहोस्, तपाईँहरूको फ्यामिलीहरूलाई पनि भन्नुहोस्। Thank you so much.
अवश्य पनि दर्शकवृन्द, मैले त अघि बिहानदेखि लिएर दिउँसो खाना खाएर दुई पटक भोट हालिसकेँ। अब चिया खाएपछि फेरि म एकपटक भोट हाल्छु, हेर्नुहोस्। त्यही भएकोले अब तपाईँहरूले पनि आज बिहानदेखि दिउँसोसम्ममा भोट हाल्नुभयो भएन, म पक्कै पनि पछि तपाईँको भोटिङ सङ्ख्याले थाहा पाइनेछ। कृपया भोट दिनुहोला, किन भन्दाखेरि यही अवस्थामा चाहिँ भोटको आवश्यकता छ र तपाईँहरूको सहयोगको आवश्यकता छ। अब अरू बेला त अब त्यस्तो भोट हाल्नु पर्दैन होइन। हाम्रो यो एउटा फेस मेकअप पेन्टिङको बारे, एजुकेसनको बारे चाहिँ हामी पुनः यस्तो अनलाइनमा हामी आउने नै छौँ। तर पनि आज यो हाम्रो लाइभ चाहिँ एकदम महत्त्वपूर्ण छ। कृपया तपाईँहरूको इन्फर्मेसनको लागि पनि हामी अहिले यो अनलाइनमा आइरहेको छौँ। यहाँले हेरिरहनु भएको छ र हाम्रो सरिश्मा बहिनी चाहिँ एकदम कम्पिटिसनमा हुनुहुन्छ। कम्पिटिसनको टप 6मा पुगिसक्नु भएको छ। अब टप वानमा आउनलाई धेरै छैन, अब 5जनालाई चाहिँ जितेर अगाडि बढ्नुपर्ने छ होइन। अब त्यसै भएकोले तपाईँहरूको ठुलो सहयोग हुनेछ भन्ने मलाई लागेछ। अब एट the last moment यो के अरे सेवारो अनलाइन टिभीको यो अनलाइनमा चाहिँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै thank you भन्न चाहन्छु।
हजुर, thank you so much Sewaro TV, तपाईँले मलाई यहाँ बोलाउनु भएकोमा, मलाई इन्टरभ्यू लिनुभएकोमा अनि मलाई लाइभमा पनि लिएर आएर thank you so much. Please मलाई भोट गर्नुहोस् अनि तपाईँहरूले धेरै सपोर्ट गर्नुभयो मलाई, thank you so much. अनि फ्युचरमा पनि तपाईँहरूलाई म धेरै धेरै सपोर्ट गर्छु।
धन्यवाद। अब हामी यो सेवारो अनलाइन टिभीको पर्दाबाट हामी चाहिँ अब ओझेलिन चाहन्छौँ। त्योभन्दा अगाडि हामी आजको यस कार्यक्रमका पाहुना र यस कार्यक्रमको प्रस्तुता म टंक सम्बाहाङ्फे, पाहुना सरिश्मा सुब्बा, हामी एकसाथ यो स्टार फेरीबाट बिदा हुन चाहन्छौँ र प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ विजय सुब्बा, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सेवारो, नमस्ते।
नमस्ते।